नमस्कार, म आनन्द नेपाल। यो वर्षको दशैंमा मैले नेवारहरूले कसरी दशैं पर्व मनाउँछन् भन्ने बारेमा चर्चा परिचर्चा गरिरहेको छु। आज दशैंको मुख्य दिन विजय दशमीको अवसरमा असनका नेवारहरूले विजय दशमीको दिनमा नभएर त्यसको भोलिपल्ट दशैंको टीका लगाउने गर्दछन्। त्यो किन भयो त, त्यसबारेमा एउटा चाखलाग्दो कथा रहेछ। म पहिला त्यो कथा प्रस्तुत गर्नेछु अनि त्यसपछि नेवारहरूले दशैं कसरी मनाउँछन् भन्ने सम्पूर्ण विवरण। नेपाली लोककथा च्यानलका दर्शक शकुन्तला तमाखुले काठमाडौँका तुलाधरहरूले किन बडा दशैंमा दशमीको दिनमा टीका नलगाएर त्यसको भोलिपल्ट एकादशीमा मात्रै टीका लगाउँछन् भनेर प्रश्न गर्नुभएको रहेछ। यस विषयमा धार्मिक अथवा पौराणिक कथाहरू भने प्राप्त हुन सकेन। सुनिए अनुसार यो प्रचलन कुनै एउटा राजाको पालामा सुरु भएको थियो। एकपटक के भएछ भने काठमाडौँ उपत्यकामा बडा दशैंको निकै धुमधामको रमझम रहेको थियो। सबैले घरमा आफ्ना ठुलाबाडाबाट टीका थाप्ने तयारी गरिरहेका थिए। हनुमान ढोका राजदरबारमा पनि टीकाको धुमधाम तयारी हुँदै थियो। महाराजले त्यस दिन सर्वसाधारणलाई पनि टीका लगाइदिने भनेर एक पाथी चामलको टीका तयार भइरहेको थियो। टीका लगाउन आउनेको लागि दिने भनेर सेलरोटी र नैवेद्य पनि तयार भइरहेको थियो। टीकाको समय हुनै लाग्दा राजाकी कान्छी छोरीले टीका लगाउने तयारी हेर्न भनेर गइछन्। उनले रातो अक्षतातिर हेर्दै भनिन्, मलाई यो रातो टीका त मनै पर्दैन, म त सुन्तला रङको टीका लगाउँछु। टीकाको तयारी गरिरहेका पुजारीले भने, राजकुमारी, दशैं युद्धको पर्व हो, त्यसैले रातो टीका नै लगाउन उपयुक्त हुन्छ। राजकुमारीले भनिन्, सुन्तला रङ पनि त रातै रङ हो नि, मेरो लुगा पनि सुन्तला रङको छ, म टीका पनि सुन्तला रङकै लगाउँछु। राजकुमारीको यो जिद्दीले राजदरबारमा हंगामा मचियो। दशैंमा रातो टीका मात्रै चाहिने हुनाले सुन्तला रङ त राजदरबारको भण्डारणमा पनि रहेनछ। कुरा राजा कहाँ पनि पुग्यो। राजाले सोधे, सुन्तला रङ किन्न पाइँदैन र? राजभण्डारका अधिकारीले भने, सुन्तला रङ त तिहारमा मात्रै खरिद गर्ने प्रचलन भएको हुनाले अहिले किनेकै छैन। राजाले सोधे, कहाँ किन्न पाइन्छ त सुन्तला रङ? भण्डारण अधिकारीले भने, असनका तुलाधरहरूको पसलमा पाइएला। राजाले भने, त्यसो भए तुरुन्तै किनेर ल्याउनु। राजाको भण्डारण अधिकारी तुरुन्तै असन क्षेत्रमा पुगे। तर असन क्षेत्रका सबै व्यापारीहरू पनि घरमा दशैं मनाइरहेका थिए, त्यसैले कुनै पनि पसल खुलेकै थिएन। ती अधिकारीले एउटा तुलाधरको घरमा ढकढक गर्दै भने, तिम्रोमा अक्षतामा हाल्ने सुन्तला रङ छ भन्दै। त्यहाँका तुलाधरले भने, छन त छ, तर आज दशैंको दिन टीका लगाउन भनेर मैले त पसल बन्द गरेको छु। अधिकारीले भने, त्यसो भनेर कहाँ पाइन्छ, राजदरबारमा सुन्तला रङ नभई भएन, तिमी तुलाधरले तुलो चलाएनौ भने कसरी काम चल्छ? ल तुरुन्त गएर पसल खोलेर सुन्तला रङ देऊ त। राजाका अधिकारीले भनेपछि ती तुलाधरले नाइ भन्न सक्ने अवस्था पनि थिएन। आखिर केही नलागेपछि ती तुलाधरले पसल खोलेर सुन्तला रङ बेचे। राजदरबारका अधिकारीले पैसा तिरेर जानै लाग्दा बाटोमा हिँड्ने एक केटाले पसल खोलेको देखेछ र चङ्गा किन्न भनेर आएछ। उसले चङ्गा किन्दै गर्दा अर्को एकजनाले चामल किने अनि अर्कोले दाल किन्यो, अर्को मिठाई किन्ने मान्छे पनि आयो अनि पसलमा ग्राहक त बढेको बढै भयो। उता घरमा भने ती तुलाधरका छोरा छोरीहरूले बाउ आएर टीका लगाइदेलान् भनेर कुरेर बसिरहेका थिए। अब आउलान् अब आउलान् भन्दा भन्दै आधा दिन बितिसक्दा पनि उनका बाउ भने पसल बन्द गरेर घर आइपुग्न भ्याएनन्। त्यसपछि त्यस घरका छोराछोरी पनि बाउलाई खोज्न भनेर पसल भएको ठाउँमा गए। पसलमा त यहाँ मानको लाइन पो रहेछ। असनका सबै अरू पसलहरू बन्द भएको हुनाले सबै मानिसहरू त्यही सामान खरिद गर्न भनेर आइरहेका रहेछन्। छोराछोरीलाई त्यहाँ देखेपछि ती तुलाधरले उनीहरूलाई पनि सहयोग गर्न भनेर पसलमा नै बोलाएर काममा लगाएछन्। यसरी सबैजना दिनभर पसलमा सामान बेचेर बसेछन्। दशैंको टीकाको दिनमा यसरी उनीहरूले टीका लगाउने पाएनछन्। त्यसैले त्यस रात उनीहरूले भोलिपल्ट धुमधामसँग टीका लगाउने निर्णय गरेर सुतेछन्। यसरी दशैंको टीकाको भोलिपल्ट तुलाधरको घरमा धुमधामसँग दशैं मनाइयो। त्यस वर्ष दशैंको दिन गरेको व्यापारले धेरै फाइदा पनि भयो। त्यसैले तुलाधरले अर्को वर्ष पनि दशैंको टीकाको दिनभरि व्यापार गरेर अर्को दिन एकादशीको दिन मात्रै टीका लगाउन थालेछन्। यसरी चलेको चलन अहिलेसम्म पनि असनका तुलाधरहरूले निरन्तर दिइरहेका छन् भनेर भनिन्छ। पुरातन समयदेखि नै काठमाडौँमा एउटा महत्त्वपूर्ण व्यापारिक केन्द्र मानिएको असन क्षेत्रमा बसोबास गर्ने तुलाधर समुदायले बडा दशैंको दशमीको दिनमा नभएर एकादशीको दिनमा खड्ग जात्रा गरेर दशैं पर्व मनाउने गर्नुको कारण यही हो भनेर स्थानीय मानिसहरूले बताउने गर्दछन्।
विशेष बाजागाजा सहित मनाइने दशैं टीकामा असुरी शक्तिलाई परास्त गरेको खुसियाली मनाउँदै टीका र जमरा लगाएर मनाउने प्रचलन छ। असनमा बस्ने तुलाधर समुदायले दशैं जात्रा कुलदेवताको घरबाट निकालेर अन्नपूर्ण मन्दिर परिक्रमा गरेपछि घर घरमा गएर कुमिन्डो काटेर आसुरी शक्तिको नाश गर्ने प्रचलन रहेको छ। कलात्मक शैलीमा दैत्यको चित्र बनाइएको कुमिन्डोलाई तुलाधर समाजभित्र सबैभन्दा कनिष्ठ बालकलाई नाइके बनाएर मार हान्न लगाउने प्रचलन छ। अझ हिन्दू र बौद्ध धर्मावलम्बी दुवैले निकै हर्षोल्लासपूर्ण मनाउने यो पर्वमा देवीले असुरलाई वध गरेको मान्यताको साथसाथै सम्राट अशोकले कालिङ्गको युद्धमा लाखौं मानिसहरू मारेको विषयलाई पनि जोडेर हेर्ने गरिन्छ। युद्धमा धेरै मानिसहरू मारेर चक्रवर्ती सम्राट बनेका अशोक त्यसपछि पनि खुसी र शान्त हुन सकेनन्। त्यसपछि उनले हात हतियार छोडेर बौद्ध मार्गी बनेको विषयलाई लिएर काठमाडौँ उपत्यकामा खड्ग जात्रा मनाउने प्रचलन सुरु भएको भनेर भनिन्छ। यसरी असनका तुलाधर समुदायले कुनै धार्मिक र सांस्कृतिक मान्यताको कारणले नभएर टीकाको दिनमा पनि आफ्नो पुर्ख्यौली पेसा व्यापार व्यवसायमा व्यस्त रहनुपर्ने भएको हुनाले टीकालाई एक दिन पछाडि सारेर एकादशीको दिन टीका लगाउन थालेका हुन् भनेर त्यहाँका स्थानीय बासिन्दाहरूले बताउने गर्दछन्। व्यापार गर्दा जोख्ने तुलो बोकेर हिँड्ने हुनाले तुलो धारण गर्ने व्यक्तिहरूलाई तुलाधर भन्ने गरिएको हो भन्ने पनि बताइन्छ। यो तुलाधर समुदायको पुश्तैनी पेसा व्यापार व्यवसाय नै हो र असन क्षेत्र नै यो समुदायको क्षेत्र भनेर पनि मानिन्छ। नेवारहरूले कसरी दशैं मनाउँछन् भन्ने बारेमा सम्पूर्ण विवरण प्रस्तुत छ। नेवारहरूले दशैंको अवसरमा आफ्ना छोरी बेटीहरूलाई निम्ता गरेर दशैंको मोहनी अर्थात् दियो बालेर निस्केको मोसोको कालो टीका लगाइदिने प्रचलन रहेको छ। त्यसको साथसाथै अक्षताको टीका लगाएर जमराको प्रसाद दिएर भोज खुवाउने पनि प्रचलन रहेको छ। यसबेला नजिकको मात्र नभई टाढाका चेलीबेटीहरूलाई समेत नखत्याको निम्तो दिने गरिन्छ। यसरी चेलीबेटी र ज्वाइँहरूलाई पनि निम्त्याउने चलनको कारणले टाढा टाढा गइरहेका छोरा छोरीहरू पनि दशैं मनाउन र आफन्तहरूसँग भेट गर्नको लागि भनेर घर फर्कने गर्दछन्। दशैंमा घरभटिका चेलीबेटी तथा बुहारीहरूलाई वर्षको एकपल्ट एक जोर नयाँ लुगा पनि परिवारको तर्फबाट राखिदिने प्रचलन रहेको छ। मोहनी चाड जमरा हालेदेखि कार्तिक पूर्णिमाका दिनसम्म जारी रहने गर्दछ भने कोजाग्रत पूर्णिमाका दिन पूजा कोठाको जमरा सबै उठाएर मूल ढोका अगाडि पन्साई दशैं समापन गर्ने गरिन्छ। असोज शुक्ल दशमीलाई नेपाल सम्पतको पात्रो अनुसार कौलाथ दशमी भनेर भनिन्छ। यो दिनलाई नेवारहरूले चालौँ पनि भन्ने गर्दछन्। महानवमीको दिनमा थापना गरेका विभिन्न पूजा सामानहरूको उक्त दिन विसर्जन गर्ने भएको हुनाले दशमी विसर्जन भनेर पनि यसलाई भनिन्छ। यस दिन घटस्थापनामा रोपिराखेको जमरा देव देवीहरूलाई चढाउने गरिन्छ भने उक्त दिन घर परिवारले जमरा पूजा गरेर टीकासँगै प्रसादको रूपमा लिने गर्दछन्। दशैंको मुख्य दिनमा नवमीको दिनमा थापना गरेका सामानहरू विसर्जन गरेर मुख्य मान्छेदेखि उमेरको आधारमा सबैलाई एक एकवटा बाँडिदिने गरिन्छ। यसरी वितरण गरिएका सबै वस्तुहरू देवदेवीको आराधना पूजा गरी शक्ति सम्पन्न भएको हुनाले उक्त शक्ति परिवारजनमा प्रविष्ट भई सफल हुने आशा पनि गरिन्छ। थापना गरिराखेको विसर्जन गर्नुभन्दा पहिले कुविन्डोलाई स्वस्तिक चिन्ह लेखिराखेको ठाउँमा अड्याएर जेठोदेखि पालै पालो मार हान्ने गर्दछन्। यसरी नै थापना गरिराखेको खड्गले उखु र अदुवाका बोटहरू पनि काट्ने गरिन्छ। यसरी कुबिन्डो, उखु वा अदुवाको बोटलाई काट्नु भनेको असत्य, अन्याय, अत्याचार आदिको अन्त्य गरी आफू सफल हुनु हो भनेर विश्वास गरिन्छ। देवगण र दैत्यगण बीचमा भएको घमासान युद्धमा देवगणले दैत्यगणलाई संहार गरेको प्रसंग पनि जोडेर यसलाई हेर्ने पनि गरिन्छ। कसै कसैले कुबिन्डोलाई रावण वा दैत्यको स्वरूप मानेर अन्यायी, अत्याचारी, व्यभिचारी र नराम्रो कामको प्रतीक भनेर त्यसमाथि मार हान्ने गर्दछन्। त्यसकारण कुबिन्डो पनि नराम्रोकै प्रतीक भएको हुनाले त्यसलाई मारेर जीवनलाई असल बाटोमा अग्रसर गराउनु पनि दशैं मनाउने चलनको एक भाग हो। त्यस्तै उखु तथा अदुवाको बोटलाई राँगो अथवा बोकाको प्रतीकको रूपमा पनि मार हान्ने गरिएको हो। मुख्यतः बौद्ध धर्ममार्गीहरू यस दिन हिंसा नगर्ने भएको हुनाले पूजा कोठामा कुबिन्डो, उखु र अदुवाको बोट विसर्जन गरी थापना गरिएको खड्गले काटी अन्त्य गर्ने गरिएको हो। यसलाई साँच्चैको प्राणी हिंसा नभई नराम्रो कुराको अन्त्यको प्रतीकको रूपमा मात्र लिइएको हो भनेर उनीहरू भन्दछन्।
जस्तै नवमीको दिनमा कुश पूजा गरी त्यस दिन अरी मात्र निकाली छोडिएको रहेछ भने पनि चालौं अर्थात् दशमीको दिन पूजा सकेर कुश पूजाको थापनाहरू विसर्जन गरी घुमाउने गरिन्छ। काटिएको कुबुन्डो अगाडि राखेर मुकुट, घण्टो, वज्र, डबडब, ताबाजा आदिको विसर्जन गरी मुकुट लगाउने, घण्टो बजाउने, वज्र घुमाउने, डबडब र ता बजाउने पनि गरिन्छ। गुरुजीहरूले पुस्तक निकालेर ढोग्ने गर्दछन् भने महिलाहरूले धान चामलको पाती निकालेर लिने गर्दछन्। कुबिन्डो, उखु वा अदुवाको बोट अगाडि राखेर आफ्नो पेसागत सामग्री ग्रहण गर्नु भनेको नचाहिँदो अन्यायको अन्त भइसक्यो, त्यसकारण अब आफ्नो पेसागत काममा फर्कौं भनेर भनिएको हो। अर्थात् खराब कुरामाथि जित भइसकेको हुनाले अब आफ्नो नियमित कार्यमा फर्कनु पर्यो भन्ने अर्थमा पनि यसलाई लिइने गरिन्छ। त्यसैले त्यस दिन नेवारहरूले विजय प्राप्त होस् भनेर कालो मोहिनीको टीकाको साथसाथै रातो टीका पनि लगाउने गर्दछन्। कसै कसैले देवताको प्रसादको रूपमा टीका मात्र लगाउने नभएर आफ्ना मान्नुपर्ने अग्रजहरूको हातबाट टीका थापेर वर्षभरिको काम सफल होस्, राम्रो होस् भनी आशीर्वाद पनि थाप्ने गर्दछन्। ठूलाले सानालाई आशिष दिने गर्दछन् भने सबभन्दा पहिला घरको जेठा पाकाबाट टीका तथा आशीर्वाद थापिन्छ अनि त्यसपछि मात्र अन्य घरहरूमा गएर जेठा पाकाहरूसँग टीका र आशीर्वाद थाप्ने प्रचलन रहेको छ। यसरी आफूले मान्नुपर्नेहरूबाट आशिष थाप्ने काम दशमीदेखि कोजाग्रत पूर्णिमाको दिनसम्म चल्ने भएकोले ती दिनमा सरकारले बिदा पनि दिने गरेको छ। त्यस्तै दशमीको दिनमा पाया अर्थात् खड्ग जात्रा पनि गर्ने गरिन्छ। यसलाई पालेगु अथवा काट्ने जात्रा पनि भनिन्छ। खासमा पालेगु अर्थात् काट्ने जात्रालाई छोटकरीमा पाया भनिएको हो। खड्ग भनेको सिद्धिको प्रतीक भएको हुनाले यसलाई खड्ग जात्रा पनि भनिन्छ। खड्ग जात्रा कसरी सुरु भयो भन्ने बारेमा एक किंवदन्ती प्रचलित छ। एक समयमा दैत्यहरू आफू शक्तिशाली बन्नको लागि तपस्यामा बसी देवताहरूसँग वरदान मागेका रहेछन्। दैत्यहरूले साह्रै कष्टका साथ तपस्या गरेको देखि देवताहरू खुसी भएर वरदान पनि दिएका थिए। त्यसपछि दैत्यहरूले आफूलाई शक्ति सम्पन्न गर्ने कार्य सुरु गर्न थाले। हुँदाहुँदा आफूलाई वरदान दिने देवताहरूलाई समेत खोजी खोजी मार्न थालेपछि महालक्ष्मी, महासरस्वती र महाभगवती मिलेर ती दैत्यहरूलाई सिद्ध्याउन थाले। यसरी मारिन थालेपछि दैत्यहरू पनि अन्डा, हाँस, बोका, राँगो आदिका शरीरभित्र लुक्न थाले। लुक्न गएका दैत्यलाई पनि खोजी खोजी मार्न देवी देवताहरू खड्ग लिई खोज्न भनेर हिँडेको प्रतीकको रूपमा नै खड्ग जात्रा अथवा पाया भनेर भनिएको हो भन्ने बुढापाकाले बताउँछन्। खड्ग जात्रामा विभिन्न देवताहरूको प्रतीकका रूपमा दोबाटामा अथवा देवताहरूको सामान्य कुबिन्डो काट्ने गरिन्छ। काठमाडौँका विभिन्न ठाउँका खड्ग जात्राहरू मध्ये असनको खड्ग जात्रा बाहेक अरू सबै ठाउँमा विजय दशमीकै दिन पाया निकाल्ने गरिन्छ। असनमा भने कौलगा एकादशीको दिन मात्र दशमी विसर्जन गर्ने भएकोले खड्ग जात्रा पनि त्यसै दिन मात्र निकाल्ने प्रचलन रहेको छ। असनका रैथानेहरूले दशमीको दिनमा आफ्नो व्यापार व्यवसायमा व्यस्त रहने भएको हुनाले त्यसको भोलिपल्ट मात्रै दशमीको टीका लगाएर विजय दशमी मनाउने गर्दछन्। त्यस्तै टेभालको खड्ग जात्रा, कङ्गको खड्ग जात्रा, मरुको खड्ग जात्रा, किलागलको खड्ग जात्रा, क्वाहिटीको खड्ग जात्रा, महाबौद्धको खड्ग जात्रा अनि ठमेल वा ठैटीको खड्ग जात्रा पनि उल्लेखनीय खड्ग जात्राको रूपमा हेरिने गरेको छ। खड्ग जात्रा निकाल्नुभन्दा अगाडि कुमारी पूजा गरी शक्ति सञ्चय गर्ने चलन पनि रहेको पाइन्छ। कुमारीको सामुन्ने कुबुन्डो काटी दैत्यको अन्त्य गर्ने प्रचलन कङ्ग खड्ग जात्रा वा किलागलको खड्ग जात्रामा मात्र नभएर अन्य कुनै पनि खड्ग जात्रामा गर्ने गरिन्छ।
बुद्धिस्टहरूले हिंसा नगर्ने, तर आइ लाग्यो भनेदेखि हाम्रो जाइ लाग्नु पर्छ भनेर यो सेल्फ डिफेन्सको नाताले सानो बच्चाहरूलाई चाहिँ हामीले चाहिँ एउटा एज अ सिम्बोलिक बच्चाहरूले चाहिँ खड्ग जात्रा ल्याउने हामीले। यो असन क्षेत्रभित्र जम्मै यहाँ चाहिँ खाद्यान्नको भण्डार हो। अनि हामीहरू चाहिँ बाजे बाउ बराजुको पाइमा चाहिँ खाद्यान्न चाहिँ सप्लाई गर्दा गर्दा बेच्दा बेच्दा नभ्याउने, त्यो टेकाको दिनमा हामीले चाहिँ अरूलाई सेवा गर्दा गर्दा नभ्याएकोले अनि चाहिँ हामीले चाहिँ अस्ति एकादशी दिनमा गर्ने चलन रह्यो।
अब आज के गरिन्छ दिनभरि?
आज चाहिँ यो जात्रा सिधै घर घरमा टीका लगाइन्छ, आफ्नो चेलीबेटी सब बोलाइन्छ, दाजुभाइ सब भेटघाट हुन्छ, हामी टीका लगाएर रमाइलो हो।
यो चाहिँ नि खास के हो भन्दाखेरि हामी अब यहाँको असन यहाँ बस्नेहरूलाई टीका भन्ने होइन कि यो टीका नै होइन कि खास भन्ने हो भने यसलाई हामी यो चाला भन्छ। खास यो चाला भन्ने दिन चाहिँ नि अरू टोलमा दशमीको दिन, आज असनमा चाहिँ नि एकादशी। किन भन्दाखेरि अब यहाँको छोरीबेटी अर्का घरमा जानुपर्छ, अर्का घरबेटी असनमा आउनुपर्छ, एकै दिन नपरोस् ताकि चाहिँ नि सबैले मनाउनु पाओस् भनेर छुट्टा दिन पारेर हो यो।
तरवार निकालिन्छ। प्लस हामीले 2 दिन अगाडि हामी हाम्रो मेन कुल देवता पूजा गरेर राखेकोलाई कुल देवतालाई विसर्जन गरिन्छ भनौँ न एक हिसाबले। विसर्जन गरी सबै प्रसाद सबै बाँडेर अनि यो तरवारको चाहिँ नि प्रदर्शन गरिन्छ आज।
दशैंको अवसरमा नेवारहरूको चलनको बारेमा यो प्रस्तुति तपाईंलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला र विजय दशमीको तपाईंलाई धेरै धेरै शुभकामना छ। तपाईंको कामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।